रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
का सदस्य सहभागी नभएपछि सुनवाई नै स्थगित। गाउँ नगरपालिकाको अधिवेशन तोकिएकै मितिमा गर्ने नेपाली कंग्रेसको निर्णय। प्रस्तावित विधान र राजनैतिक प्रतिवेदन सहित 3 दस्तावेज टुङ्गो लगाउन एमालेको केन्द्रीय कमिटी बैठक सुरु। मुलुकको कानूनमा अपहरण विषय नसमेटिँदा अपराधीहरूको मनोबल बढेको सरोकारवालाको भनाई। पछिल्लो समय अपहरण अन्तर्देशीय अपराधकै रूपमा विकास हुँदै। दक्षिण कोरियाले शत्रुतापूर्ण नीति त्याग्नुपर्ने उत्तर कोरियाको भनाई। इजरायलमा कोरोना भाइरस विरुद्धको खोप नलगाएका शिक्षकलाई विद्यालय प्रवेशमा रोक। र पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्तर्गत आजको पहिलो खेलमा शंखमूल र दोस्रोमा सबिन मेमोरियल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीशको उपस्थिति बिना संवैधानिक इजलास गठन गर्न नमिल्ने जिकिर सहित परेको रिटको सुनाइको विषयलाई लिएर बार र बेन्चबीच विवाद देखिएको छ। सो रिटको सुनाइका लागि न्यायाधीश द्वय प्रकाश ढुङ्गाना र मनोज कुमार शर्माको इजलास तोकिए पनि सर्वोच्च अदालतको आदेश अनुसार गठन गरेको एमिकस क्युरीका सदस्य सहभागी नभएपछि सुनाइ नै स्थगित भएको छ। एमिकस क्युरीका सदस्यहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको बैठकमा भएको सहमति विपरीत इजलास तोकिएको भन्दै आफूहरू सहभागी नभएको बताएका छन्। सर्वोच्च बारका अध्यक्ष एवं एमिकस क्युरीका एक जना सदस्य पूर्णमान शाक्यले यस अघिको सहमति अनुसार इजलास नतोकिएकाले अलमलको स्थिति उत्पन्न भएको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै शाक्यले भन्नुभयो, न्यायाधीश हरि फुयालको इजलासले दिएको आदेशपछि उत्पन्न संवैधानिक विवादको निरूपण संवैधानिक इजलासबाटै गर्ने सहमति केही दिन अघि भएको थियो, तर रिटको सुनाइ गर्न डिभिजन बेन्चमा तोकिएपछि हामी अलमलमा परेका छौं। उहाँले अब बार एसोसिएसनका सल्लाहकार सहित छलफल गरेर अघि बढ्ने बताउनु भएको छ। यता सर्वोच्च अदालत स्रोतले भने एमिकस क्युरीको नाम आधिकारिक रूपमा प्राप्त नै नभएकाले सुनाइ स्थगित भएको बताएको छ। प्रधान न्यायाधीश वेगरको इजलास बस्न नमिल्ने भन्दै परेको रिटको सुनाइ गर्दै न्यायाधीश फुयालको इजलासले विवाद टुङ्गो नलागेसम्म संवैधानिक इजलास नराख्न आदेश दिँदै सो मुद्दामा राय दिनका लागि एमिकस क्युरी गठन गर्ने आदेश भदौ 17 गते दिएको थियो। अदालतको सोही आदेशपछि स्थगित भएको सुनाइ आजका लागि तोकिएको थियो, तर सर्वोच्च बार र नेपाल बारबाट 4 जनाको नाम टुङ्गो लागे पनि उनीहरू सहभागी नभएपछि सुनाइ प्रभावित भएको हो। केपी ओली नेतृत्वको तत्कालीन सरकारले संवैधानिक निकायमा गरेको नियुक्ति विरुद्ध परेको रिटको सुनाइ गर्न तोकिएको संवैधानिक इजलासमा नबस्ने निर्णय प्रधान न्यायाधीश जबराले गरेपछि वरिष्ठतम न्यायाधीशको अध्यक्षतामा सुनाइ गर्ने तयारी भएको थियो। तर न्यायाधीश फुयालको आदेशपछि सुनाइ अनिश्चित मात्र भएको छैन। एकल इजलासले संवैधानिक इजलासको निर्णय विपरीत आदेश गर्न नमिल्ने भन्दै प्रश्न उब्जिएको छ।
प्रतिपक्षी एमालेको विरोध भए पनि सरकारले बजेटसँग सम्बन्धित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। राष्ट्रिय सभामा अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको दुवै विधेयकलाई छलफलमा लैजान आजको बैठकले सैद्धान्तिक सहमति दिएको छ। ती दुई विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गर्दै अर्को बैठक आगामी सोमबारका लागि बोलाइएको छ। प्रस्ताव पेश गर्ने प्रक्रियामा एमाले सांसदले उठेर विरोध जनाएका थिए। विनियोजन विधेयक भने संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरिसक्नु भएको छ।
नेपाली कंग्रेसले पूर्व निर्धारित कार्यतालिका अनुसार अधिवेशनका कार्यक्रम गर्ने जनाएको छ। आज बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले गाउँ नगरपालिकाको अधिवेशन तोकिएकै मितिमा सम्पन्न गर्ने गरी सहमति भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। उहाँले भोलिदेखि गाउँ नगरपालिकाको अधिवेशन गर्ने यसअघिको कार्यतालिका अनुसारै अघि बढ्ने जानकारी दिनुभयो।
अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हिमाली जिल्लाको हकमा पूर्व निर्धारित सेड्युल बमोजिम जान्छ। हिमाली जिल्लाले पनि कतिपयले आवश्यकता अनुसार थोरै पछाडि लिएर जान चाहने उहाँहरूको परिस्थिति बमोजिम भयो भने केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर जिल्लाको साथीहरूको भावना बमोजिम केन्द्रीय प्रतिनिधिले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर टुङ्गो गर्नुहुन्छ। 13 जिल्लाको क्रियाशीलको हकमा चाँडै नै अब टुङ्गो लाग्ने क्रममा हामी जाँदैछौँ र कतिपय अन्य व्यवस्थापकीय कुरा महाधिवेशनमा जाँदै गर्दा कतिपय सङ्गठनात्मक प्रतिवेदनहरू, राजनैतिक प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू, सङ्गठन यो कार्यक्रम महाधिवेशनको प्रचारात्मक विषयहरू, कतिपय विषयहरूका लागि आवश्यकता पर्ने जे विषयहरू हुन्छन् त्यसको लागि हामी चाँडै नै केन्द्रीय कार्य समितिको बैठक हुन्छ।
बैठकमा वडा अधिवेशन सम्पन्न भएका 64 जिल्लामा अधिवेशनका कार्यक्रम गर्ने सहमति भएको छ। क्रियाशील सदस्यता विवाद मिल्न बाँकी 13 जिल्लाको हकमा केही दिनमै निर्णय गर्ने तयारी भएको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै कंग्रेसले विधानमा संशोधन, महाधिवेशनको नीतिगत एजेन्डा र प्रतिवेदनहरूको तयारीका विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाउने तयारी पनि गरेको छ।
विधान महाधिवेशनको तयारीमा जुटेको एमालेको केन्द्रीय कमिटी बैठकमा आजबाट छलफल सुरु भएको छ। बैठकमा अध्यक्ष केपी ओलीको राजनैतिक प्रतिवेदनसहित 3वटा प्रतिवेदन प्रस्तुत गरिएको छ। 2 दिन चल्ने बैठकमा अध्यक्ष केपी ओलीको विधान संशोधन लगायत प्रस्ताव पेश भएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले बताउनुभयो।
र आजको बैठकमा एउटा राजनीतिक प्रतिवेदन छ, त्यस्तै संगठनात्मक प्रस्ताव सम्बन्धी मस्यौदा छ र विधान सम्बन्धी संशोधन सम्बन्धी प्रस्ताव छ, यो पनि आज प्रस्तुत भएको छ। यी प्रतिवेदनहरू स्थायी कमिटिको बैठकमा छलफल भएका थिए र त्यहाँ सुझावहरू आएका थिए स्थायी कमिटीमा र आज केन्द्रीय कमिटीमा त्यो सुझाव पनि प्रस्तुत भएको छ।
बैठकमा अध्यक्ष ओलीको तर्फबाट सचिव प्रदीप गेवालीले राजनैतिक प्रतिवेदन पेश गर्नुभएको थियो भने महासचिव ईश्वर पोखरेलले सांगठनिक र उपमहासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गर्नुभएको छ। 3 प्रस्तावमा छलफल गर्न 7 प्रदेश सहित उपत्यका विशेष कमिटी, प्रवास र जनसंगठन तथा विभागहरू रहने गरी 10वटा समूह बनाइएको छ। 10 समूहमा प्रस्तुत प्रस्तावका विषयमा छलफल हुने प्रचार विभाग प्रमुख भट्टराईले जानकारी दिनुभयो।
अब यी 10वटा समूहमा यो प्रतिवेदन अध्ययन हुन्छ, छलफल हुन्छ। भोलि 1 बजीसम्म कमरेडहरूले आफ्नो आफ्नो समूहमा यो प्रतिवेदन अध्ययन गर्नुहुन्छ, त्यहाँ छलफल पनि गर्नुहुन्छ, समूह नेता छनौट हुन्छ र समूह नेताको तर्फबाट भोलि 1 बजे बस्ने केन्द्रीय कमिटीको पूर्ण फेरि बैठकमा ती सुझावहरू प्रस्तुत हुन्छन् र ती सुझावको आधारमा यो दस्तावेजहरूलाई आवश्यक परिमार्जन गरेर हामी असोजको 15 गतेदेखि आयोजना हुने विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्छौँ।
एमाले 17 वर्षको उमेर हद तोक्ने सहितका प्रस्ताव गरेको छ। प्रस्तावित विधानमा अध्यक्ष र वरिष्ठ नेतासहित 3 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव र 7 सचिव रहने व्यवस्था गरिएको छ। एमाले असोज 15 देखि 17 गतेसम्म विधान महाधिवेशन गर्दैछ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
डाक्टर भक्तमान श्रेष्ठ अपहरणमा संलग्न एकजना अभियुक्तलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाको 11 वर्षपछि पक्राउ गरी बुधबार कैद भुक्तानका लागि कारागार चलान गरेको छ। 45 वर्षीय राजेन्द्र कुमार पण्डित भनिने राजेन्द्र पण्डितलाई सीआईबीले गत मंगलबार नुवाकोटबाट पक्राउ गरेको हो। पण्डित विरुद्ध अदालतले 2070 माघ 21 गते 9 वर्ष कैद र 50,000 जरिवाना तोकेको थियो। घटनापछि भारतमा लुक्दै आएका उनी 11 वर्षपछि कानुनी फन्दामा परेका हुन्। कानुनले अपहरणलाई नसमेट्दा अपराधीहरूको मनोबल बढेको र त्यसमा राज्यको व्यवस्थाले थप बल पुर्याइरहेको देखाएको छ। अवस्था यतिसम्म बिग्रियो कि अपहरण अन्तर्देशीय अपराधकै रूपमा विकास हुन थाल्यो। अपहरण र फिरौती असुलीका घटनामा समूह नै लागेको देखिन्थ्यो। यतिबेला आखिर त्यसबेला अपहरणको ऱ्याकेट चलाइरहेका समूह ध्वस्त भए त?
बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरका तत्कालीन कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठ चितवनको हाकिम चोक स्थित हिमचुली विकास बैंक नजिक भित्री सडकबाट 2067 जेठ 4 गते राति 10 बजेतिर अपहरणमा परे। काम सकेर निवासमा जाने क्रममा अज्ञात समूहले उनलाई अपहरण गरी 19 दिनसम्म बन्धक बनायो। फिरौती बापत 1 करोड 10 लाख रुपैयाँ बराबरको 3.5 किलो सुन लिएपछि अपहरणकारीले डाक्टर श्रेष्ठलाई 2067 जेठ 22 गते अपहरण मुक्त गरे। श्रेष्ठलाई माओवादीले अपहरण गरेको आशंका गरिएको थियो। आफ्नो पार्टीमाथि अपहरणको आरोप लागेपछि माओवादीले छानबिन समिति गठन गर्यो। संयोग नै मान्नुपर्छ, छानबिन समितिले पार्टी नेतृत्वलाई प्रारम्भिक प्रतिवेदन बुझाएको भोलिपल्ट डाक्टर श्रेष्ठ धादिङको माझीटारबाट अपहरण मुक्त भए। अपहरणको घटनामा प्रहरीले पोस्ट इन्भेस्टिगेसनको नीति अपनाउँछ। प्रहरीको सानो गल्तीले अर्को अप्रिय घटना हुन सक्छ। त्यसैले पहिले अपहरित व्यक्तिको सकुशल रिहाई प्रहरीको प्राथमिकतामा पर्ने अनुसन्धानमा संलग्न अधिकारीहरू सुनाउँछन्। पूर्व डीआईजी पीताम्बर अधिकारी।
त्यो अनुसन्धानको क्रिटिकल इन्फर्मेसनहरू बाहिर आयो भने त्यसले अपहरितको जीवनको रक्षामा पनि र अनुसन्धानको हाम्रो चाहिँ एउटा उसमा पनि केही न केही असर गर्छ कि। त्यस कारणले त्यो दुइटै कुरालाई चाहिँ एकदम सेफली अगाडि लिनको लागि चाहिँ सही किसिमले ह्यान्डल गर्नुपर्छ। सही किसिमले ह्यान्डल गर्नलाई एउटा प्रोफेसनल इन्भेस्टिगेटरले गर्न सक्छ।
अपहरणकारीसँग नेगोसिएसनको माध्यमबाट पीडितलाई जोगाउने प्रयासमा सदैव प्रहरी हुन्छ। डाक्टर श्रेष्ठ अपहरण प्रकरणमा पनि प्रहरीले त्यही गर्यो। अपहरणकारी समूहले भक्तमानको परिवारसँग फिरौती मागेपछि प्रहरीले चलाखीपूर्ण तरिकाले उनका आफन्तसँगै फिरौती बापतको 3 किलो 600 ग्राम सुन दिन आफ्ना कर्मचारी भारतको कानपुर पठायो। भक्तमानको रिहाईपछि मात्र प्रहरीको अनुसन्धानले गति लियो, जो अझै सकिएको छैन। घटनामा संलग्न केही व्यक्ति पक्राउ पर्न बाँकी नै छन्। अनुसन्धान अधिकारीका अनुसार कतिपय घटनामा परिवारले तत्काल प्रहरीलाई खबर गर्दा फिरौती रकम बुझाउनु परेको छैन। त्यसो त उद्धार अघि प्रहरीले अनुसन्धान नै नगर्ने भन्ने पनि होइन। परिवारसँग कुनै न कुनै रूपले सम्पर्क स्थापित गरेर सूचना लिने प्रयासमा अनुसन्धान अधिकृतहरू लागिरहेकै हुन्छन्। त्यही बीचमा उद्धार गर्ने अवस्था आयो भने प्रहरीले अपरेसन चलाउँछ। पुनः अधिकारी।
पीडित परिवारहरू, आफन्तजनहरूले पहिला पुलिसलाई एकदमै इमिडिएटली चाहिँ इन्फर्मेसन वा विश्वास हुन्छ नि, त्यो कुराहरू नगर्दाखेरि अनि केसको सुरुदेखिको एउटा इन्भेस्टिगेसनको ट्र्याक बिग्रिन सक्छ कि। मैले अहिलेसम्म देखेको अनुसन्धानहरूमा जहाँ पुलिसलाई चाहिँ एकदमै टाइममा इन्फर्मेसन गर्नुभएको छ ती सबै केसहरू सक्सेसफुल्ली इन्भेस्टिगेसन भएको छन् के। मान्छे रेस्क्यु पनि भएको छ, त्यो क्रिमिनलहरू पनि पक्राउ भएको छ। पुलिसमा एकदम सही ठाउँमा गएर चाहिँ सूचना दिनु पर्यो, सही ढङ्गले दिनु पर्यो। पुलिसले त्यो सूचना गर्नेको चाहिँ एउटा सुरक्षा, अपहरितको सुरक्षा, यो सबै चिजलाई ख्याल गरेर चाहिँ अनुसन्धान गर्छ।
कतिपय घटनामा अपहरणकारी समक्ष फिरौती नै नपुगी पीडितको सकुशल उद्धार पनि भएका छन्। जस्तो 2071 सालमा थाइल्यान्डको ब्याङ्ककमा अपहरणमा परेका 3 जना नेपाली विद्यार्थीलाई थाई प्रहरीको सहयोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उद्धार गर्यो। यस्तै 2067 वैशाखमा प्रहरीले काठमाडौँको सुकेधाराका 65 वर्षीय शिवबहादुर खड्कालाई सकुशल अपहरण मुक्त गरायो। अपहरणको घटनामा प्री इन्भेस्टिगेसनका मुख्य बाधा भनेको प्रविधि भएको बताउनुहुन्छ केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवर।
अपहरणको कुरा गर्दा प्री इन्भेस्टिगेसन त मुख्यतया सबभन्दा चाहिँ प्राविधिक सफलका कुराहरू नै समस्याका कुरा हुन् कि, जस्तै फोनिक कन्भर्सेसनका कुराहरूलाई प्रमाणको रूपमा लिने सन्दर्भमा पनि यो इजी एसेस छैन, खुला बोर्डर पनि एउटा समस्या हो होइन।
अपहरण र फिरौती असुलीका अधिकांश घटनामा अपहरणकारीले असुलीको रकम फिर्ता भएको छैन। डाक्टर भक्तमान श्रेष्ठ अपहरण प्रकरणमा पनि फिरौती बापत परिवारले दिएको सुन फिर्ता भएको छैन। कतिपय घटनामा प्रहरीलाई समेत पीडित परिवारले कति फिरौती बुझाएको हो भन्ने जानकारी हुँदैन। पुनः कुँवर।
होइन, फिरौतीको रकम माग दाबी लिएर जाने कुरा त छँदैछ, पुलिसले लिएर जान्छ है, तर त्यो अदालतबाट के फैसला हुन्छ भन्ने कुराहरू हामी फलोअपमा गएका छैनौँ कि त्यो कारणले।
तराईका जिल्लाहरूमा धेरै पहिलेदेखि फाटाफुट्ट रूपमा अपहरणका घटना सार्वजनिक हुने गरे पनि राज्य कमजोर हुँदा यो संख्या बढेर गयो। तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वपछि भने देशमा अपहरण र फिरौती असुली फस्टाउने मौका पायो। दैनिक 10 भन्दा बढी अपहरणका घटना हुन्थे। पछिल्लो समय अपहरण र फिरौती असुलीका घटनामा समूह नै लागेको देखिँदैन। पुनः कुँवर।
मान्छेमा संलग्न हुने जुन ट्रेन छ, फ्रिक्वेन्सी छ कम भएको। अनि नेपाल प्रहरीले ध्वस्त पार्ने भन्दा पनि अपहरण गर्ने ट्रेन अथवा इजी हिसाबले चाहिँ एक्सटर्सनबाट पैसा लिने जुन कुरा छ नि, यो कुरामा मान्छेहरू त्यहाँबाट डिरेल भएको अथवा यो डाइभर्ट भएको अवस्था हो कि।
नेपालको संविधानले नागरिकलाई निर्वाध हिडडुलको अधिकार दिएको छ। यस्तै पेसा वा व्यवसाय गर्ने अधिकार पनि छ। कुनै पनि व्यक्ति मुलुकको जहाँसुकै ठाउँबाट बन्धक बनाइनु भनेको राज्य असफल हुनु हो। त्यसैले यसमा सुरक्षा निकाय सदैव सतर्क रहनै पर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। केपी ओली नेतृत्वको तत्कालीन सरकारको पालामा समाज कल्याण परिषदमा नियुक्त भएका 8 जना पदाधिकारीले संयुक्त राजीनामा दिएका छन्। परिषदका उपाध्यक्ष पदम प्रसाद खतिवड़ा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती, सदस्यहरू मणिराम बन्जाडे, गोविन्द शाही, नानीमाया थापा, ब्रह्मध्वज गुरुङ र सुशील गेवालीले नयाँ सरकार आएपछि काम गर्न अप्ठ्यारो भएको भन्दै राजीनामा दिएका हुन्। राजीनामा घोषणापछि बोल्दै सदस्य सचिव खातीले वर्तमान सरकार र सरकारमा संलग्न व्यक्तिले परिषदमा निरन्तर हस्तक्षेप गरेको आरोप लगाउनुभयो। सरकारको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई योगदान पुर्याउन नतिजामुखी काम गरेको खातीले दावी समेत गर्नुभयो। आफूहरूको कार्यकालमा नीतिगत सुधार लगायतका काम भएको उहाँको भनाइ छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रहने परिषदले खास गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था परियोजना र कार्यक्रमको प्रभावकारी मूल्याङ्कन गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 1467 जनामा 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकमा हालसम्म संक्रमितको संख्या 7,89,872 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,575 जनामा गरिएको PCR परीक्षणका क्रममा 1103 जनामा र 5115 जनामा गरिएको एन्टिजेन परीक्षणमा 373 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1550 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,081 पुगेको छ। होम आइसोलेसनमा 18,169 र होम आइसोलेसनमा 18,969 र संस्थागत आइसोलेसनमा 1318 गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 20,287 पुगेको मन्त्रालयले जनाएको छ। मुलुकका विभिन्न अस्पतालको आइसियुमा 347 र भेन्टिलेटरमा 105 जनाको उपचार भइरहेको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको बडा दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। असोज 21 गते बिहिबार बिहान 11 बजे र 46 मिनटमा घटस्थापनाको साइत रहेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। असोज 26 गते मंगलबार फूलपाती परेको छ। असोज 27 गते बुधबार महाअष्टमी, त्यसै राति कालरात्रिको पूजा गर्नुपर्ने समितिले जनाएको छ। असोज 28 गते बिहिबार महानवमी पर्व मनाइन्छ। असोज 29 गते शुक्रबार विजयादशमी पर्व परेको छ। घटस्थापनाका दिनदेखि पूजा आराधना गरिने देवीलाई बिहान 8 बजेर 19 मिनटमा विसर्जन गरिने साइत छ। विजयादशमीका दिन साइत खोजेर टीका लगाउनेका लागि बिहान 10 बजेर 2 मिनटको साइत शुभ रहेको समितिले जनाएको छ।
नारायणहिटी दरबार संग्रहालयमा अवलोकनका लागि राखिएको श्रीपेच चोर्ने प्रयास गर्ने एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज दरबार संग्रहालयको अवलोकनका क्रममा रुकुम मुसिकोट नगरपालिका 11 स्थायी घर भई हाल काठमाडौँको मैपीमा बस्दै आएका 25 वर्षीय खिमबहादुर घरतेले सोकेस फुटाएर श्रीपेच झिक्न खोजेका थिए। नारायणहिटी दरबार संग्रहालय व्यवस्थापन समितिका कार्यकारी निर्देशक वेश नारायण दाहालले रूपन्देही कक्षमा रहेको 3 फिट लम्बाइ र 2 फिट चौडाइ भएको सोकेसमा रहेको श्रीपेच झिक्ने प्रयास गरेको बताउनुभयो। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहले युवकलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो।
कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरमा बालबालिकाहरूमा उच्च ज्वरो र रुघाखोकीको प्रकोप देखिन थालेको छ। उच्च ज्वरो र रुघाखोकीसँगै बान्ता हुने र निमोनिया लगायतले बालबालिकाहरू प्रभावित भएका छन्। महाकाली प्रादेशिक अस्पतालमा यस्ता लक्षण भएका दैनिक 40-50 जना बालबालिकाहरू आउने गरेको डाक्टर गोविन्द रोकाईले बताउनुभयो। पछिल्लो 2 हप्तादेखि अस्पतालमा बालबालिकाहरू भर्ना हुन थालेका हुन्। चाडपर्व नजिकैसँगै भारतबाट घर फर्किने नेपाली कामदारको संख्या बढ्न थालेको छ। केही दिन यता कञ्चनपुरको गड्डाचौकी र गौरीफाँटा नाकाबाट घर फर्किनेको चाप बढेको हो। सुदूरपश्चिम प्रदेश सरकारले स्थापना गरेको गड्डाचौकी स्थित हेल्प डेस्कका इन्चार्ज दानसिंह बोहराका अनुसार अहिले दैनिक 600-700 को संख्यामा नेपालीहरू घर फर्किने गरेका छन् भने दैनिक 200-300 को संख्यामा भारततिर जाने गरेको बोहराले बताउनुभयो। सरकारले कोरोना संक्रमणका कारण लामो समयदेखि बन्द रहेका नाकाहरू खुलाउने भने पनि स्थानीय तहमा निर्देशन नहुँदा कार्यान्वयन हुन सकेको छैन। कञ्चनपुरको गड्डाचौकी र गौरीफन्टा नाकामा भारतीयको हकमा 72 घण्टाभित्रको परीक्षण रिपोर्ट, गृह मन्त्रालय अन्तर्गतको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको अनलाइन फारम भरेर मात्रै आउन पाउने व्यवस्था गरिएको छ। भारतीय नम्बरका सवारी साधन आयातमा पनि रोक लगाइएको छ। चाडपर्वका समयमा म्याद नाघेका र अखाद्य वस्तुको बिक्री बढ्न थालेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले गत साता गरेको अनुगमनका क्रममा पनि चिसो पेय पदार्थ, फास्ट फुड र खाने तेल लगायतका वस्तु म्याद नाघेको अवस्थामा भेटिएका थिए। सहायक प्रमुख जिल्ला अधिकारी अशोक भण्डारीको संयोजकत्वमा गरिएको अनुगमनका क्रममा पहिलो पटक नर लागेका र अखाद्य वस्तु नष्ट गरी व्यवसायीलाई सचेत गरेर छाडिएको छ। हवस् त, कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाललाई डिजिटल युगमा लैजान सरकारले ठोस रणनीति सहित नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। कम्प्युटर एसोसिएसन महासंघ क्यानले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा सहभागी सरकारवाला एवं सो क्षेत्रका जानकारले नेपालका हरेक क्षेत्रलाई सूचना तथा प्रविधि मैत्री बनाउनका लागि सरकारको भूमिका महत्वपूर्ण हुने बताएका हुन्। कार्यक्रममा महासंघका अध्यक्ष नवराज कुँवरले कृषि, उद्योग, शिक्षा तथा स्वास्थ्य लगायतका हरेक क्षेत्रलाई प्रविधि मैत्री बनाउनका साथै इन्टरनेटको सहज सुलभ पहुँच एवं डिजिटल प्लेटफर्मको विकास गर्नुपर्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनी किम यो जोङले दक्षिणले उत्तरसँगको शत्रुतापूर्ण नीति त्याग्नुपर्ने बताउनु भएको छ। दक्षिण कोरियाको युद्ध अन्त्य घोषणाको प्रस्ताव प्रशंसनीय रहेको यो जोङलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तर कोरियाको समाचार एजेन्सी केसीएनका अनुसार दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले सन् 1950देखि 53 सम्मको द्वन्द्वको औपचारिक अन्त्यका लागि उत्तरसँग गरेको आग्रहको जवाफ दिँदै उत्तर कोरियाली नेता किम यो जोङले प्रतिक्रिया दिनुभएको हो। यसै साताको सुरुमा संयुक्त राष्ट्रसंघ महासभामा दक्षिण कोरियाली राष्ट्रपति मुनले 71 वर्ष अघिको द्वन्द्वको औपचारिक अन्त्य गर्न प्रस्ताव गर्नुभएको थियो।
इजरायलमा कोरोना भाइरस विरुद्धको खोप नलगाएका शिक्षकलाई विद्यालय प्रवेशमा रोक लगाइएको छ। त्यहाँको शिक्षा मन्त्रालयले कोरोना परीक्षण गर्दा संक्रमण मुक्त देखिए पनि खोप नलगाएका शिक्षक तथा कर्मचारीलाई विद्यालय आउन नदिने निर्णय गरेको समाचार संस्थाहरूले जनाएका छन्। इजरायल सरकारले कोरोना भाइरस विरुद्धको खोप लगाएको कार्ड देखाएपछि मात्र विद्यालय प्रवेश गर्न दिने व्यवस्था गरेको छ।
अब खेल प्रसंग। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्तर्गत आजको पहिलो खेलमा शंखमूल फुटसल क्लब विजयी भएको छ। पोखरा स्थित बहुउद्देश्य कभर हलमा भएको खेलमा the rising club धरानलाई 5-2 गोल अन्तले हराउँदै शंखमूलले जित हात पारेको हो। यस्तै दोस्रो खेलमा सबिन मेमोरियलले जित हात पारेको छ। झरनामाथि सबिन मेमोरियलले 7-1 को जित निकालेको हो। आजै भएको तेस्रो खेलमा प्रभात फेरी र ढुको फुटसलले 4-4 को बराबरी गरेका छन्।
र काठमाडौँ किङ्स इलेभेनले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगका लागि पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदी सहित टिम सार्वजनिक गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा काठमाडौँको किङ्सले कप्तान सन्दीप लामिछाने र पाकिस्तानी टिमका पूर्व कप्तान अफ्रिदी सहितको टिम घोषणा गरेको हो। सन्दीपको कप्तानीमा रहने काठमाडौँ किङ्स इलेभेनले भोलि उद्घाटन खेलमा ललितपुर प्याट्रिट्ससँग प्रतिस्पर्धा गर्नेछ। किर्तिपुरको टियु मैदानमा 6 टिमले प्रतिस्पर्धा गर्ने इपिएल भोलिबाट असोज 25 गतेसम्म चल्नेछ।
अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौ। नमस्कार।